बुझिस् भन्थे, अब हामी मर्दासम्मको साथी भयौँ, पवनले भन्यो। बसन्त हाँस्यो, मरेपछि पनि 7 जुनीसम्म। पवनले आफ्नो चहराइरहेको घाउ हेऱ्यो। रगत निस्किरहेको थियो। उसले ब्लेड चलाउन जानेन, च्यास्स मात्र भएको थियो। ब्लेडले उसको नरम छाला भेटिहालेछ। पितृका आँसु पनि निस्केको थियो। पवनले यिनै बाँसहरूमा आफ्नो नाम लेख्न सार्वजित मास्टर साहबको दारी काट्ने ब्लेड चोरेर ल्याएको थियो। दुवैले बाँसमा लेखिएको आफ्नो नाम हेरे। बसन्तले याद गरेन, गरेको भए थाहा पाउँथ्यो। पवनले पहिलो नाम बसन्तको लेखेको थियो, त्यसको मुन्तिर आफ्नो आफ्नो नाम लेख्दा उसको औँला दुख्यो होला, त्यसैले बसन्तको नाम जस्तो गहिरो थिएन उसको नाम। अब हामी कहिले झगडा नगर्ने है, बसन्तले भन्यो। पवनले मुन्टो हल्लायो। दुखिरहेको औँलालाई चक्लेट झैँ चुस्न थाल्यो। बसन्तले रगतका छिटाहरूले लतपतिएको ब्लेड समायो र बाँसको आँगोमा झुन्ड्याइदियो। त्यो 43 सालको उराट लाग्दो मौसम थियो। चैते बतास भुमरी बनेर दगुरिरहेको थियो। बाँसका टुप्पाहरूमा कौवाहरू हुती खेलिरहेका थिए। पवन र बसन्त उत्तानो पल्टिएर बाँसका झ्याङभित्र पसिरहेको घामका धार हेर्न थाले। बसन्त सोचिरहेको थियो, 9 वर्षको उमेरमा पवनले कति कुरा जानेको है। हुन त ऊ पवनभन्दा 13 दिन जेठो हो, तैपनि पवनको जति बुद्धि उसलाई आएको होइन। पवनले नै हो उसलाई बाँसभरिभित्र पस्न सिकाएको, उत्तानो परेर बाँसका पातहरू हेर्न सिकाएको। उत्तानो परेको बेला कहिलेकाहीँ बसन्त भन्थ्यो, तँ त साह्रै भाग्यमानी, तेरा बा छन्, तैँले कसैसित डराउनु पर्दैन। उसको कुरा सुनेर पवन टोलाउँथ्यो र भन्थ्यो, तँ पो भाग्यमानी, तेरी आमा छन्, सधैँ मिठो मिठो पकाएर खुवाउँछिन्। दुवै एकअर्कालाई ढाडस दिन्थे र मौनताको गहिरो नदीमा डुबुल्की लगाइरहन्थे। कहाँ गा होला नै मेरा बा, बसन्त भन्थ्यो, अब त आउनन् रे, मरेका मान्छे फेरि आउनन् रे है। अँ आउनन्, आउने भए तेरा बा र मेरी आमा सँगै आउँथे नि, मरेको मान्छे कहाँ जान्छन् होला है, बसन्त उदास भएर भन्थ्यो। ऊ त्यो बादल परी जान्छन् रे, बादलको टुक्रा देखाउँदै पवन भन्थ्यो, त्यहाँभन्दा उता त गाउँ नै छैन रे मरेको मान्छेको। बसन्त टोलाउँथ्यो, दूरबिनले देखिन्छ होला है, पवन भन्थ्यो, म एक दिन बालाई दूरबिन किनिदिन भन्छु, अनि हामी मिलेर हेरौँला है। बसन्त खिस्सा हाँस्थ्यो। तँलाई एउटा कुरा भनौँ, एक दिन पवनले भनेको थियो, नरिसा है। के कुरा? पवनले एकछिन अन्कनाउँदै भन्यो, तेरी आमै र मेरा बाको बिहा भएको भए कति मजा हुन्थ्यो होला है। हो, त आमै पाउँथिस्, म बा, म आमालाई बिहा गर भनेर भन्छु, पवनले उत्साही हुँदै भनेको थियो, म बालाई भन्छु। तर दुवैले 2 दिनपछि त्यो कुरा बिर्सिएका थिए। त्यस्ता कुरा गरेर बस्न बाँसघारी ठिक ठाउँ थियो। उनीहरूलाई यहाँ रमाइलो लाग्थ्यो। मौका पायो कि फुत्त पसिहाल्थे। बाँसघारीका चरा, घामको धार, मन्द मन्द चल्ने बतास पनि प्रिय थिए। गाउँलेहरू बच्चाहरूलाई बाँसघारीमा पस्न दिँदैनथे। आफूहरू पनि घरको भित्ता लगाउन, पिङ हाल्न, मरेको मान्छेलाई बाँध्न बाँस चाहियो भने मात्र बाँसघारीभित्र पस्थे। बर्खाका बेला आइमाईहरू तामाको तरकारी खान मन लाग्यो भने बाँसघारी पस्थे, तर एक्लै एक्लै कोही पनि बस्दैनथे, किनभने गाउँलेहरूको भनाइ थियो, बाँसघारीभित्र ठूलो अजिङ्गर बस्छ। तर अजिङ्गरलाई देख्नेहरू गाउँमा कोही थिएनन्। हरिशङ्कर बाजेले देखेका थिए रे, तर उनी बितिसकेका थिए। चिलगाडी आफूले देखेको कुरा गर्थ्यो, तर उसको कुरा कसले पत्याउने? पवन र बसन्तलाई अजिङ्गरको कुरा सुन्दा डर त लाग्थ्यो, तर बाँसघारीभित्र बस्दाको आनन्द कतै पाउँदैनथे। त्यसैले आइरहन्थे। उनीहरू बाँसघारीमा आउन थालेको 2 वर्ष भइसकेको थियो र वर्षौँ भइसकेको थियो अजिङ्गर कसैले नदेखेको। त्यसैले उनीहरूलाई लाग्थ्यो अजिङ्गर मरिसकेको होला या त अन्त्य गइसक्यो होला। बाँसघारीमा खरायोहरू पनि भेटिन्थे कहिलेकाहीँ, कहिले लोखर्के। पवन र बसन्तले उनीहरूलाई तर्साउँथेनन् र तिनीहरू पनि तर्सिन्थेनन्। बाँसघारीभित्र आफ्नै खाले अनुशासन बनेको थियो। तर आज सराक सराक आवाज आयो। उनीहरूको ध्यान भङ्ग भयो। उनीहरूले मुखामुख गरे। बाँसका रुखहरू हल्लिन थाले। चराहरू भुर्र उडे। के आयो? लोखर्के र खरायो त यसरी रुख हलाउँदैनथे। उनीहरूकै बाँसका रुखहरू पनि हल्लिए। दुवैको मुटु ढुकढुक गर्यो। जनावर आइरहेको हो कि गाउँलेहरू, कि अजिङ्गर नै आएको हो? किनभने उनीहरू बाँसघारीभित्र हुँदा यसरी बाँसका रुखहरू हल्लेको थिएनन्। उनीहरूले दगुर्ने उचार पनि पाएनन्। फेरि बाँसघारीभित्र रफ्तारले दगुर्नु पनि पाइन्नथ्यो। बाँसका छेस्का छेस्की बिज्ने डर हुन्थ्यो। ए, चिलगाडी पो रहेछ। चिलगाडी लर्खराइरहेको थियो। हातमा लौरो थियो। कहिले लौरोले बाँसका रुखहरूमा हिर्काइरहेको थियो त कहिले लात्तीले धकेलिरहेको थियो। मुर्दारहरू, हग्न पनि बाँसकै झ्याङ चाहिने, ऊ करायो। अजिङ्गरले भेट्ला र चाकतिरबाट निल्ला। हग्न लाएको होइन, पवनले भन्यो। हग्न नभए के खेलाएर बसिरहेछ मुर्दाहरू? यसरी भूत जस्तो लुकेर बस्ने हो? ऊ छेउमा आयो। उनीहरूको नाकमा रक्सीको गन्ध वास्स पस्यो। चिलगाडी जाँडको तालमा दायाँ गोडा लतार्दै बाँसघारीभित्र पसिरहन्थ्यो। ऊ रक्सीको मातमा किन कराउँदै बाँसबारीभित्र पस्छ, सुरुसुरुमा कसैलाई अनुमान थिएन। पछि सबैले थाहा पाए। ऊ त अजिङ्गरसित लड्न पो जाँदो रहेछ। ऊ अजिङ्गरसित लड्न बाँसघारीभित्र पस्थ्यो र फर्किँदा ददारिएको कुइना र गाला बोकेर बाहिर आउँथ्यो। कतिपल्ट त ददारिएको गालाबाट बगेको रगतले उसको कपडा नै रातम्मे बनाएको हुन्थ्यो। चिलगाडीको सानो छोरो थियो जीवन। एक दिन आँगनमा खेलिरहेको जीवन बेसमरी रोयो।
उसलाई समात्न दगुरेको चिलगाडीले स्वात्त घन्टी फूलको झ्याङमा पसेको सर्प देखिहाल्यो। सर्पले जीवनको दायाँ कोइनामा डसेको थियो। रातभरि चिलगाडी जीवनलाई अँगालो मारेर रोइरह्यो। बिहान बख जीवन यो संसारबाट बिदा भयो। बिहानै चिलगाडी जीवनलाई छातीमा टाँसेर जङ्गलतिर गयो। गाउँलेहरू पछि लागे। जीवनलाई खाल्टोमा राख्ने बेला चिलगाडी सारा वन थर्किने गरी रोएको थियो। जीवन मरेपछि चिलगाडीलाई रक्सी खाने बानी लागेको थियो। ऊ रक्सीको मातमा फरुवा बोकेर जङ्गलतिर गइरहन्थ्यो। रुँदै भन्थ्यो, मेरो छोरो जिउँदैछ, मलाई बोला छ। गाउँलेहरू उसलाई समातेर घर ल्याउँथे। चिलगाडी फरुवा बोकेर जङ्गल जान त छोड्यो, तर रक्सी खान छोडेन। जीवन बितेपछि उसका अरू कुनै सन्तान पनि भएनन्। उसलाई वर्षौँ पहिले बितेको छोरा अझै आँगनमा खेलिरहेको जस्तो लाग्छ रे। छोरालाई सर्पले डसेको होला। ऊ सर्पको ठुलो दुश्मन भएको थियो। गाउँमा सर्प देख्यो कि मार्न ऊ नै अगाडि सर्थ्यो। एकपल्ट झकुलाले आफ्नो आँगनमा आएको सर्प मार्दा चिलगाडीले झन्डै उसलाई मारेको। त्यसै दिन चिलगाडीले सारा गाउँलेको अगाडि घोषणा गरेको थियो, यो गाउँमा सर्प मेरो मात्र दुश्मन हो, मै मार्छु, बुझ्यौ? सर्प देख्यो भने मलाई बोलाउनु, जाठा सर्पलाई म खेलाइ खेलाइ मार्छु। आजदेखि मैले कानुन लगाएँ, यो गाउँमा मैले बाहेक अरू कसैले सर्प मार्न पाउन्न। गाउँलेलाई पनि आनन्दै भयो। सर्प देख्यो कि चिलगाडीलाई बोलाउँथे। चिलगाडी मच्चिँदै जान्थ्यो। कहिले सर्पको पुच्छर समाएर टाउको भुइँमा पछाड्थ्यो, कहिले हँसियाले टाउको छिनाल्थ्यो। सर्प मरिसकेपछि अबेरसम्म रम्थ्यो र मरेको सर्पलाई आँगनको खम्बामा दिनभरि झुन्डाइरहन्थ्यो। अचेल बाँसबारीमा त्यति सर्प देखिँदैनथे। त्यसैले रक्सीको मातमा चिलगाडी आफै सर्प खोज्न हिँड्थ्यो। ऊ नामझैँ आकाशमा उड्ने चिल थियो। लुकेर बसेको सर्प देखिहाल्थ्यो र टुङ्गिहाल्थ्यो। कहिले झ्याङमा लट्ठी हान्थ्यो त कहिले खेतको धुलोमा हात घुसाएर सर्प खोज्थ्यो। उसलाई ससाना सर्प मारेर चित्त पनि बुझेको थिएन। ऊ बाँसघारीमा लुकेर बसेको अजिङ्गरसित लड्न चाहन्थ्यो। त्यसैले बाँसघारी पसिरहन्थ्यो। कहिलेकाहीँ पवन र बसन्त बाँसघारीमा उत्तानो परिरहेको बेला ऊ पनि आइपुग्थ्यो। उनीहरू चिलगाडीले नदेख्ने गरी दुम्सीझैँ लुक्थे र बाहिर आउँथे। चिलगाडी आज अर्कै बाटो आयो, फेला परिहाले। उनीहरूमा चिलगाडी जति आँटिलो मान्छे कोही पनि लाग्थेन। एउटा खुट्टो पो भाँसिएको हो, अरू ज्यान त ढुङ्गा झैँ कडा पो थियो। बाँसमा नाम लेख्न आएको हुँ, पवनले भन्यो। जाठा मसानहरू जिउँदो मान्छेको नाम कापीमा पो लेख्छन्। चिलगाडीले हातको लौरोले बाँसको झ्याङमा हिर्कायो। मरेकाको नाम पो बाँसमा लेख्ने हो। बसन्त चिलगाडीको कुरा सुनेर हिस्सा हाँस्यो। चिलगाडीले निहुरेर बाँसमा लेखेको नाम पढ्यो, हाँस्यो। बडो दोस्ती छ मसानहरूको, आफू मर्दा चाहिने बाँस पनि छानिसकेछन्। पवन हाँस्यो। चिलगाडी मान्छे नै त्यस्तो थियो। ऊ मुख फोरेर गाउँभरिका मान्छेलाई गाली गर्न सक्थ्यो। उसको गाली सुनेर कोही रिसाउँथेनन्, रमाइलो मान्थे। उसको खास नाम त गाउँलेहरूले नै बिर्सिसकेका थिए। ऊ गाउँभरिका लागि चिलगाडी थियो, बुढा पुरानादेखि नयाँसम्म। त्यस्ताका पवन र बसन्त जन्मेको पनि थिएनन्। 8 वर्षको हुँदासम्म पनि चिलगाडीको नाम टीकाराम थियो। सानैदेखि उसको बानी चकचके। कहिले उभिरहेको साथीहरूको जाँघे स्वात्त तल तानिदिने, कहिले खटियामा बसिरहेको मान्छेको जाँघेमा खटियाको डोरी बाँधिने गर्थ्यो। जब मान्छे हिँड्थ्यो खटिया लतारिन्थ्यो। उसको चकचकको शिकार बन्नेहरू रिसाउँथे भने दर्शक बन्नेहरू रमाइलो मान्थे। सारा गाउँले कि त टीकारामको चकचकलाई रमाइलो मानेर हेर्थे कि त आकाशमा उडिरहेको हवाईजहाजलाई। हवाईजहाजलाई गाउँलेहरू चिलगाडी भन्थे। चिल चाहिँ आकाशमा उड्ने भएर होला। तर हवाईजहाज वर्षमा एक दुईपल्ट मात्र गाउँमाथिको आकाशमा उड्थ्यो। जब हवाईजहाज आउँथ्यो आकाशमा सयौँ मौरी एकैपल्ट भुनभुनाए जस्तो हुन्थ्यो। गाउँलेहरू घरको आँगनमा हुन् या रुखको कापमा, गोठाला हिँडेका हुन् या बजार, आँखीभौँमाथि हत्केला राखेर हेरिरहन्थे। हवाईजहाज कत्ले माछा झैँ आकाशमा तैरिरहन्थ्यो र पर पर हुँदै आकाशको किनारमा पुग्थ्यो र आगोको फिलुङ्गो झैँ हराउँथ्यो। गाउँलेलाई जादु जस्तै लाग्थ्यो। उनीहरूले हवाईजहाजमा मान्छे पनि बसेका हुन्छन् भन्ने पनि सुनेका थिए। उनीहरू ठान्थे मानिसहरू लहरै खुट्टा फालेर हवाईजहाजमाथि बसेका होलान्, घोडामा बसे झैँ। कति त मान्छेहरू देखिन्छन् कि भनेर रुख चढेर पनि हेर्थे। गाउँलेहरू त हवाईजहाज आएको दिन मजाले हेर्थे, साँझसम्म त्यसको कुरा गर्थे र भोलिपल्ट बिहान बिर्सी पनि सक्थे। तर टीकारामको दिमागमा भने महिनौ हवाईजहाज उडिरहन्थ्यो, मौरी झैँ कराउँथ्यो। ऊ सोचिरहन्थ्यो, हवाईजहाज कसरी उड्छ? उसलाई लाग्थ्यो चराको झैँ त्यसका पनि पखेटा हुन्छन्, तिनै पखेटाले उडाउँछन्। एक दिन टीकारामको दिमागमा बिजुली चम्कियो। साँच्चै पखेटा भयो भने त मान्छे पनि उड्न सक्छ। ऊ सोचिरहेको थियो, के चिज मान्छेको पखेटा बन्न सक्छ? एक दिन आँगनमा मुलाको चाना सुकाइरहेको नाङ्लो देख्यो। उसले पखेटा पनि भेट्यो। हल्का चट्याङ भयो र गाउँको बीचमा बज्रियो। सारा गाउँलेहरू दगुर्दै गाउँ छेउको अग्लो सिमलको रुखमुनितिर आइपुगे। आगोमा बसेर टीकाराम खैनी मोलिरहेको थियो। छेउमा दुईवटा नाङ्लो झुन्डाएको थियो। ऊ एक सुरले गीत गाइरहेको थियो, आकाशैमा चिलघुमे फनन। गाउँलेहरूले उसको गीत सुनेनन्, मन्त्र बरबराइरहेको जस्तो माने। उसकी आमा फुलमती खेतै खेत दगुर्दै आइपुगिन्। गाउँको एउटै केटो जङ्गलतिर टीकारामको बालाई खबर गर्न दगुरिसकेको थियो। ए टिके, तुरुन्त तल मर, फुलमती कराइन्। उसको गीत बन्द भयो। उसले बिस्तारै आँखा उघार्यो। उसले फुलमतीको अनुहारको तरास देख्यो।
सोच्यो, अहिले डराएकी आमै एकछिनमा ऊ उडेको देखेर खुसी भइहाल्छिन्। सायद भरे उसलाई मनपर्ने कटहरको तरकारी पकाउलिन्। झर्छु आमै, उड्दै झर्छु, चिलगाडी बनेर झर्छु, उसले हिस्सा हाँस्दै भन्यो। ए भगवान, यो असतीलाई किन जन्माएछु? अकालमै मर्ने भयो। फुलमती रुन्चे स्वरमा कराइन्, तल मर भनेको, गाउँभरि रमिता नदेखा भनेको मुर्दार। आमै, यी सारा गाउँलेको काम रमिता हेर्ने हो त हो। मलाई उड्न देऊ। उसले खैनी मुखमा हाल्यो, मुख चलायो र प्याच्च थुक्यो। पख, तेरा बाले हातखुट्टा बाँधेर गोठमा लडायो भने मलाई नपुकारेस्। के लडाउँथे? ऊ हाँगामा ठिङ्ग उभियो। अहिले जङ्गलमा गएर तिनको टाउकोमा तीन फन्का लगाएर आउँछु। फुलमतीको केही जोर नचल्ने भयो। उनी आँखा बन्द गर्दै आकाशलाई नमस्ते गर्न थालिन्। ए टिके, चाँडो उठ, फेरि चिलगाडी आयो भने ठोक्केलास्। भिडबाट कोही केटी कराएको आवाज आयो। टिकारामले थाहा पाइहाल्यो, कराउने शान्तारामकी जेठी छोरी हो। तँलाई खुब हतार छ है, ऊ हाँस्यो। किन, पहिला जानु छ? सारा गाउँले हाँसे। उसले नाङ्लो समायो, नाङ्लोमा बाँधेको डोरी काँधमा छिरायो। दुवै नाङ्ला काखीमा च्याप्यो। अडिलो बनाउन उसले नाङ्लोलाई छिडेर काँधदेखि नाडीसम्म डोरीले कसेको थियो। उसले दुवै हत्केलाले नाङ्लाका बिटमा कसेर समायो र चमेराले पखेटा हल्लाए झैँ एकपल्ट नाङ्लो हल्लायो। गाउँलेहरू सजग भए। भुइँमा टुक्रुक्क बसेकाहरू जर्याकजुरुक उठे। भुइँको गाईँगुइँ हल्ला सुनेर ऊ मन्द मुस्कुरायो, तर उसको मुटु ढक्क नगरेको त होइन। फुलमतीले बन्द आँखा अलिकति उघारेर हेरिन्। रुखबाट हाम फाल्न तम्ताएर छोरो देखेर सारा ज्यान लगलगी काँप्यो। हाम फाल्नलाई टिकारामले अलिकति ज्यान झुकायो। भुइँमा सन्नाटा छायो। उसले आँखा चिम्म गर्यो। उडेपछि मात्र खोल्छु भन्ने सोचेको थियो। ऊ हावामा तैरियो। उसले छाडेको हाँगा थर्र हल्लिरहेको थियो। ऊ उडिरहेको चराको प्वाख झैँ हावामा तैरिरहेको थियो। नाङ्ला र ऊ एकै ठाउँमा डल्लो परेका थिए। भुइँले यति रफ्तारमा तानिरहेको थियो कि उसले केही सोच्न पाएन। एउटा अँधेरो डल्लो नाकतिरबाट माथि आयो र उसको आँखामा ठोकियो। गाढा अँधेरो र उसको मुखबाट एउटा आर्तनाद निस्कियो, मरिणी आमै ध्याममा। गाउँलेले एकै नासमा उसलाई भुइँमा पछारिएको देखे। धुलो उडिरहेको थियो। ऊ मट्याङ्ग्रा लागेर खसेको ढुकुर झैँ भुइँमा छटपटाइरहेको थियो। दुवै नाङ्ला घाइते पखेटा झैँ हल्लिरहेका थिए। ऊ 6 घण्टासम्म बेहोस भयो। उसको दायाँ गोडा भाँचिएछ। भाँचिएको हड्डीले घुँडामुनतिर यसो मुख देखाएको थियो। 6-7 महिना काम्रो लाएर बल्ल बल्ल उसको गोडा ठिक भयो, तर उसले जीवनकालभरि कोच्याइरहनु पर्ने भयो। रुख चढ्न पनि नपाउने भयो। गाउँमा उसलाई जिस्काउनेहरू धेरै थिए, तर एक दुई बुढाको भनाइ थियो, टिके उडेकै हो, त्यति माथिबाट खसेको भए मरिहाल्थ्यो नि। एउटा खुट्टा त भाँचिएको हो। ऊ उड्न त उड्यो, तर पखेटा चलाउन जानेन। चराहरूले त सुरु सुरुमा उड्दा गाह्रो हुन्छ भने ऊ त मान्छे थियो। रै पनि ऊ आफूलाई भने आफू उडेको हुँ भन्ने रत्ती विश्वास थिएन। त्यसैले फेरि कहिल्यै उड्ने कुरा गरेन। तर उसको न्वारन भइसकेको थियो, चिलगाडी। हजुरको नाम चिलगाडी कसले राखिदिएको? बसन्तले फ्याट्ट सोधिहाल्यो। यी यसले, उसले गुप्ताङ्गतिर इसारा गर्यो। तेरो नाम पनि न्वारन गर्न भन्दिम? बसन्तका कान राता भए। पवन मुख छोपेर हाँस्यो। चिलगाडीलाई चिलगाडी भन्दा रिस उठ्दैनथ्यो। दशौं वर्ष भइसकेको थियो सुन्दै आएको। रिस त्यति बेला उठ्थ्यो जति बेला कसैले नामको कारण सोध्थ्यो। केटी जस्तो पो हाँस्छ यो, चिलगाडीले पवनतिर हेऱ्यो। चिलगाडीसित आज जिस्किनु ठिक थिएन। उनीहरूले बुझे। उनीहरू हिँड्नै लागेका थिए। चिलगाडी करायो, आज अजिङ्गर मारेरै छोड्छु। भाग तिमीहरूको काम छैन। म आज अजिङ्गरलाई ज्यान गए छोड्दिनँ। भेटेँ भने त्यसको मुख बाँस च्यातेर जसरी च्यात्छु। अब कता जाने? दगुर्दै पवनले सोध्यो। बसन्तले हात नचायो। जुठी आमैकोमा।